Till I get up.
Hello guys, good morning and नमस्ते। फेरि पनि स्वागत छ एनदर डेली ब्लग। अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि फिट एन्ड फाइन छु। अनि हेलो गाइज भन्दा भन्दै भ्लगिङ सुरु गरेको पनि 1 इयर भएछ। अनि मेरो फर्स्ट भ्लग चाहिँ मैले 5 अप्रिल 2024 मा हालेको थिएँ। अनि सुरुमा भ्लगिङ गर्दा चाहिँ त्यस्तो कन्फिडेन्ट यताउता थिएन। अनि फ्रन्ट क्यामेरादेखि बनाउँथेँ, ब्याक क्यामेरादेखि बनाउनु थिएन, यस्तो यस्तो गर्न जान्थेन नि त। अनि पछि सिक्दै सिक्दै अझ मैले भ्लगिङ ट्राई यो च्यानल खोलेको चाहिँ अझै पहिला हो, मङ्सिर होइन अलिक पछि हो क्या। फर्स्ट भिडियो अपलोड चाहिँ यसमा मैले भलिबल खेलेको हालेको थिएँ। अनि त्यसपछि चाहिँ सबैलाई पुरा म्यासेज गरेर सब्सक्राइब गऱ्यो भन्दै गरेर 35 हो कि 36 सब्सक्राइबर पुरा थिएँ। अनि त्यसपछि चाहिँ बुटोलदेखि गाउँ आउँदाखेरि भलिबल खेलाउनु, भलिबल यहाँ वैशाख खेलाएको थिएँ नि त, त्यति बेला गाउँ आएर खै के जोस चलो चलो, त्यसपछि भ्लगिङ सुरु गरिदिएँ। अनि गर्दा गर्दै गर्दा गर्दै अहिले एक वर्ष भएछ। अनि पहिलाभन्दा चाहिँ अब बोलीचाली कम्युनिकेसन यताउता पहिला त अँ भन्दै यताउता रोकी रोकी बोल्थेँ नि त, आज चाहिँ अब फर हेलो गाइज यताउता भन्न आउँछ। अनि मान्छेको अगाडि पनि क्यामेरा खोलेर बोल्न एकदम कन्फिडेन्ट आउँछ। अनि अब अहिलेसम्म सोचे जस्तो आफ्नो उस गोल एचिभ त गरेको छैन अहिलेसम्म, ए के गर्ने गरेँ भन्ने त भएको छैन, अब धेरै गर्न बाँकी नै छ। त्यही पनि अहिले सोचेको पनि थिइनँ कि मैले यस्तो एक वर्षभित्र यति सब्सक्राइब यति उस हुन्छ भनेर। अलिक धेरै सोचेको थियो भन्न त भएन, त्यही पनि होइन कन्टेन्ट अनुसार यता डेली मिहिनेत गरिरहेको छु। अब रङ ल्याउँछ मिहिनेतले एक दिन भन्ने, अब प्रतीक्षाको फल मिठो हुन्छ भन्ने आश गरेँ। अब मिहिनेत त गरिरहेको छु, बिजी हुने यताउता जे गर्दा पनि डाउन मलाई मतलब छैन भिडियोमा कति भ्यू जान्छ कति उस हुन्छ, तर म डेली अपलोड गर्छु, एक दिन जान्छ भन्ने आश छ। त्यो आश बरकरार राख्दै म चाहिँ भिडियो भ्लगिङ बनाएको बनाइछु, राम्रो होस् नराम्रो होस्। मेरो भ्लगमा चाहिँ यस्तो हुन्छ कि मैले चाहिँ अब अडियन्सलाई एट्र्याक्ट गर्नको लागि अब फेक उसहरू सिम्पेरी गेन गर्ने, अनि ए म गरिब यताउता भनेर देखाउने, अनि मलाई यस्तो भयो उस्तो भयो मलाई सहयोग गर्नु पऱ्यो हेन तेन भन्ने छैन कि म चाहिँ चिल छु। अब ठक्क अब यस्तो हाम्रो एजको केटाहरू अब रमाइलो गर्ने अब उस गर्ने हुन्छ नि त, मलाई अब दुःख नपर्ने होइन, दुःख नि पर्छ, दुःख नि त्यस्तो देखाउने कुराहरू हुन्, जे आफूलाई जे लागिरह अब अहिले रमाइलो राख रमाइलो देखाउने, अनि अब उस रिस रिसै देखाउने, भ्लगको लागि यसले के सोच्ला भनेर राम्रो बनाऊँ भन्दै अब राम्रो राम्रो भ्लग यस्तो यस्तो गर्ने त्यस्तो होइन कि अब रियल is real हो नि त। त्यही भएर अब आफू जे छु भित्री मनदेखि जे छ त्यही देखाइरहेको छु अहिलेसम्म, त्यही देखाउँदै जानेछु। अब हेरौँ कहाँसम्म पुग्छ यात्रा। अब साथ दिए अब धेरै अघिसम्म गइएला, नत्र बिच बाटोमै हार मानेला। अब कता कति तक्लाप टुक्लुप भइरहेछ। अब त्यही हो, एक वर्षभित्र च्यानल मोनिटाइज पनि गरियो। अब अरूले त अब गरेको छन् 1 मन्थमा नि अब 100K पुरा हुने पनि छन्, ठुल्ठुलो युट्युबरहरू छन् होला। त्यही हो, मलाई चाहिँ यो ठुलो कुरा होइन अब यो एक वर्षमा यो सब्सक्राइब यति गेन गर्नु, तर जति पनि मान्छेहरूले चिन्नुहुन्छ त्यो चाहिँ एकदम खुसी लाग्छ। भ्लगिङको थ्रु भ्लग सुरु गरेपछि चाहिँ अब हिजो पनि त्यही चैत दसैँमा जाँदाखेरि अब मलाई त अब यस्तो हो कि के भन्छ त्यो के कसरी के अब के भनौँ मलाई भन्ने आएन कि त्यो जस्तै अब उस गर्दाखेरि कुन ठाउँमा गइयो नयाँ ठाउँमा अनि हामीले चिने छैन, अनि यो भाइलाई त मैले चिन्छु युट्युबमा भिडियोहरू हालिराख्छन् भन्दा त्योभन्दा चाहिँ खुसी लाग्छ। अनि दाइहरूले पनि भन्नुहुन्छ भ्लग बनाऊ भाउ नडराउ यताउता केही भयो भने म छु, त्यस्तो साथ सपोर्ट छ, त्यही नै खुसी लाग्छ। युट्युबको थ्रु त्यति चाहिँ साथ सपोर्ट पाइरहेको छु, अझै पाउँछु भन्ने आश छ। अनि हेरौँ अब म त जहाँ गए पनि नेपालमै नबसे पनि बाहिर गए पनि अब टक्क छुट्टीको बेला घुमघाम गरेर यताउता गरेर नि बनाउँछु होला भन्ने सोचिरहेको छु। अब के कस्तो हुन्छ। अनि त्यही हो, अब के के भयो पहिला पहिला मेरो सुरुको भ्लग हेर्नु है, यो सुरुको भ्लगको हाइलाइट हेर्नुहोस्, अनि त्यसपछि अरू कुराहरू।
बाँस चोर्न आएको हेर्नुहोस्, दुईजना मार्ने हम बाँसलाई तान्ने कि बाँसले तान्ने थाहा छैन फेरि। ए भरे मार्ने भयो यसको बाबुहरूले। 1 करोडको बजेट परेर बनेको पुल हो है। हेर्नुहोस् किन गर्लफ्रेन्ड छ, यसको नि गर्लफ्रेन्ड छ। म सिङ्गल रारो, म रारै मर्छु बोलाइ। टाइट वन कुखुराको अन्डा खान लागेको छु।
हेर्नुभयो नि होइन। अनि त्यति बेला चाहिँ बोल्न पनि कन्फिडेन्ट थिएन यताउता, एन्ड then अझै त्यो टाइटलहरू यताउता लेख्न पछिबाट सिकेको, थम्बनेलहरू बनाउन, थम्बनेल बनाउन धेरै भएको छैन, 2-3 महिना भयो सिकेको, त्यही पनि राम्रो त बनाएको छैन, त्यही पनि हल्का पहिलाको भन्दा चाहिँ ठिक ठिकै एट्र्याक्टिभै बनाएको छु झैँ लाग्छ। आफैले हो भिडियो एडिटिङ आफैले, थम्बनेल एडिटिङ आफैले, अब सुट आफै भइहाल्यो त्यो। अनि यो भ्लगिङ बनाउँदै गर्दा धेरै अब खुट्टा तान्ने मान्छेहरू नि हुन्छन् नि हुन त, तर त्यसको चाहिँ बाल नगरिकन बनाइरहेको छु। अब भन्न त भन्छ नि, के के भन्छन् दुनियाँले, सुन्ने एउटा कानले सुन्ने एउटा कानले उडाउने गर्नुपर्छ, किनकि तिनीहरूले भनेको अब आफूले उस गर्न लाग्यो भने चाहिँ बढिन्न, कहिले अघि बढिन्न। त्यही हो, मिस्टेकदेखि सिक्ने हो अनि गल्तीदेखि सिक्ने हो, गल्ती गर्नु भएन, त्यही हो कुरो चाहिँ। अरू कुरा चाहिँ अहिले गरौँ ल। ल यहाँको वाक्से यताखेरि जिब्रो बोल्ने मान्छे थुक लाइन अझै
हिजोको भ्लग आउन, हिजोको भ्लग आउन।
भोलि आउँछ। कान र जिब्रो बोलिरहेछन् साथीले। यतातिर 43 केजी भयो सुँगुर चाहिँ भरेन।
पहिलाको
छैन छैन। विक्रम सर सम्झना, यतिर को हो सम्झना भन्नु त, जहाँ पनि सम्झना। अस्ति नै पुलको उसमा नि सम्झना लेखिरहेको थियो।
होइन, यो स्पेलिङ राम्रो हुन्छ कि अरूभन्दा।
स्पेलिङ होइन, तेरो कोही त हो भन्नु को
होइन, सम्झना होइन त, कोही छैन कि
हो? सुटुक्क भन्नु मलाई भन्नु
हो कि त्यो उसको बहिनी कि
को हो? बसन्ती।
होइन कि को बसन्तीको बहिनी सम्झना हो र।
यता पाकिरहेको छ अब भुट्टा खाएर हामी फेरि टाढै जाने प्लान छ। आज चाहिँ मेरो 1 वर्ष भयो कि भ्लगिङ सुरु गरेको, के भन्न छ फर्स्ट एनिभर्सरी
केही त भन्न छैन, तिम्रो भलौबाट पार्टी दिनु पऱ्यो कि। ल आज भुट्टा पार्टीको मलाई ल
हजार हिजो भाडा कसले हालिदियो
100-100 रुपियाँ दिएको र
दिएको त नि हजारै रुपियाँ दिएको, 800 दिएको छैन नि।
देखाएनन्।
त्यही हो, आज 1 वर्ष भयो मेरो।
आज पछि ल पार्टीको एक वर्षमा अब 1 लाख ए सरी 1000 अब सब्सक्राइब हो कि सब्सक्राइबर हो के हो त्यो पुग्यो के अरे।
पछि पछि त्यो पछि चुना लाउने कुरा पछि पछि।
यो चाहिँ हुनु पर्थ्यो बल्ल। ल है चालछेलले गाई तातेको छ होइन, सब कन्ने भनेको हामी दुइटा मात्रै, अरू सबै बुढोहरू छन्। ए आयुष पनि रहेछन्, मस्त छ यी रक्सी पनि च्याप्प। हाम्रो अध्यक्षज्यू यहाँ हो, कोष अध्यक्षज्यू नाइन समाधि हुनुहुन्छ। आज चाहिँ उहाँ मालिकको हो सुँगुर काटेको, मस्त। हजुर हजुर,
हिरोलाई देखा न यी
को हिरो उहाँ सरले फेरि अब मासु काट्न नजान्ने अरे, हड्डी माड्डीमा चाहिँ त्यो पनि रेटे छन्, कटाइ फेरि मरद छ।
हड्डी म्यान हो कि।
ल कसैले मासु चाहियो भने मेसेज गर्न सक्नुहुन्छ। हजुर नाना भलकबाट
यहाँबाट त भ्याइसक्यो
हो पाण्डेजी पठाऊ।
ए भ्याइयो यार मासु त।
ल हेर्नुहोस् त साथीहरू, बाढी पीडित विक्रम राणाज्यूलाई मैले आज एक भाग भुट्टा दिएको छु। किसमै मिठो होइन सुँगुरको भुट्टा।
अलिक चर्को हुन्छ।
ल ल ल, चाट चाट चाटी चाटी खानु पर्छ क्या यस्तो त। ल ल, यहाँ घर आइसकेको बजेन फेरि खोलाइ के भने के हो?
आएको थियो।
अघि नै आएको।
ए आ आ आ आ कुखुरा।
के भयो र? खै कहाँ गयो दिलीप? दिलीप खै?
के दिलीप कुनै गयो क्या घाँस काट्न जान्छ नि आमा नि गयो क्या गयो आमा गयो।
दिलीप
यी जान्छु के यही उमा जान्छ के हो अप्सरा।
जान्न
यो ल त कुखुरा किन होला त्यस्तो माथि जाने बानी।
के न रेस्ट गर्छु है म। ल म चाहिँ सुतेर भर्खर उठेको, रात परिसकेछ, त्यो दुखिरहेछ। आज चाहिँ पानी केरा खाएर सुतेछ, हिजोदेखि भात नै खाएन मैले चाहिँ। ल हिजो चाहिँ दसैँ, आज फेरि हाम्रा मासु पाकिरहेको छ, झरेर देखिएको अरे। के भन्न छ मम्स? सुँगुरको मासुमा पल्किने मगर यो पाक्ने नपाक्ने टमाटर हालेको सुँगुरको मासु खाइ आज चाहिँ म चाहिँ लास्टै किन किन शरीर त ढोजा भएर थाकेर न त फेरि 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 फेरि
क्या सुत्नु त भात खाए सुत्ने होला, भात खाँदैन भने अन्त
जान्न। जहिले यही कनाएको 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 कना
यहाँ कस्तो चिलाएको छ त्यसलाई त।
टिएर आइ त not disturbing her. अब यसो भिडियो सिडियो हेऱ्यौँ न, रोडी चाहिँ आइसक्यो होला। डबल क्रस डबल एक्स स्याटरडे र सन्डेको पर्खाइमा जहिले म Zero Charisma present IMTV Roadies season 20। ल रोडिज डबल क्रस भात पाएको, अब खानुपर्ने हुन्छ। फेरि के कता छ फेरि। खत्रै छ त। अब खाएर ल आँखा लाग्दा खाएको देखायो भने। साथीहरू खानासाना खाएर भ्याइसक्यो। अनि जहिले शनिबार र आइतबार रोडिज हेरिन्छ। अनि रोडिज हेर्दाखेरि सुरुमा जो इलिमिनेट हुन्छ, भोट आउट हुन्छ, त्यो बेला त्यही आफ्नो फेभरेट कन्टेस्टेन्ट हो, त्यो भोट आउट भयो स्याहार भनेर इमोसनल भइन्छ। फेरि अर्को भोट आउटमा अर्को उस हुन्छ, इलिमिनेट हुन्छ, त्यसमा पनि त्यही स्याड भइन्छ। जो इलिमिनेट हुँदा नि स्याड, भोट आउट हुँदा स्याड भइराखिन्छ। के भएको यस्तो यार, खै कोही बाटो। अनि फाइनल्ली एक वर्ष 1 इयर कम्प्लिट। अब नट त्यति सक्सेस चाहिँ अहिलेसम्म पाएको छैन, त्यही पनि अब कोसिस गरिरहेको छु। मेहनत अब जसको कोही हुन्न त्यसको भगवान् हुन्छ क्या। मेरो मेहनत भगवान्ले, यदि तपाईँहरूले देख्नु भएको छैन भने भगवान्ले देख्छ मेरो मेहनत, देख्नुहुन्छ मेरो मेहनत स्ट्रगल। अनि त्यही हो। अब अर्को नेक्स्ट आउनेवाला भ्लग चाहिँ हामी घुम्न जाँदैछौँ, एक्सप्लोर गर्दैछौँ कुनै कुनै ठाउँहरू। त्यसको लागि चाहिँ यस्तै ट्युन। अनि कुन कुन ठाउँ जाँदैछौँ त्यो गेस गर्नु होला। कुन ठाउँ, कुन कुन ठाउँ होइन, कुन ठाउँ मैले योभन्दा अघिको भिडियोमा
भनिसकेँ त्यहाँ म त्यो उसमा जान्छु एक दिन भनेर, अनि भोलि जानेवाला छौँ। अनि त्यसको लागि चाहिँ तपाईँहरूलाई वेट गर्नुपर्ने हुन्छ एक दिन। अनि आजलाई चाहिँ भिडियो यति नै। भिडियो मन पराए लाइक कमेन्ट सेयर, च्यानल नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला। अब फाइनली 1 इयर त कम्प्लिट भयो, त्यस्तो अब खत्रै सक्सेस त भइएन, अब त्यही पनि कोसिस जारी छ। अझै हेरौँ कति गर्नुपर्छ, स्ट्रगल मेहनत कति गर्नुपर्छ गर्ने हो सक्दो। अब मेहनत त जेमा पनि गरेकै हो, अब लाउरे हुन नि मेहनत गरेकै हो, भइएन। उता उसमा नि गरेकै हो, त्यता नि भइएन। अब यसमा नि गरेकै छु, यसमा नि भइया छैन। अब यसमा नि भइएन भने फेरि अर्कोतिर मेहनत गर्नुपर्ने हुन्छ। मेहनत गर्न अब आश रहनुसम्म, अब सम्भावना हुनेसम्म मेहनत गर्ने चाहिँ हो, त्यही हो, म चाहिँ त्यही भन्छु। अनि भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर, च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अब यो 81 साल सकेर 82 पुग्दा चाहिँ 1600 सब्सक्राइबर पुग्न पर्ने हुन्छ। मैले चाहिँ 2000को टार्गेट राखेको थिएँ, तर भएन त्यस्तो, त्यही पनि सो त्यही हो, support. Bye bye, good night, अर्को भ्लगमा भेटौँ।